प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य आशिका तामाङले दिएको निर्देशनप्रति धादिङका 13वटा स्थानीय सरकारले विरोध जनाएका छन्। बिहिबार नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गनाको अध्यक्षतामा बसेको 13वटै स्थानीय सरकारको बैठकले नवनिर्वाचित सांसद तामाङको निर्देशनप्रति विरोध जनाएको हो। स्थानीय सरकारको संवैधानिक अधिकार कुण्ठित हुने प्रयास नगर्न सचेत गराएका छन्। प्रतिनिधि सभामा धादिङ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद तामाङले सवारी साधनबाट कर उठाइएकोमा विरोध गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेकी थिइन्, ढुवानीको लागि बाटो प्रयोग गरेकै आधारमा कर उठाउनु कहाँसम्मको न्यायोचित रहेको छ? मलेखुबाट ताल्तीसम्म जाने कुनै पनि सवारी साधनले शुल्क तिर्नु पर्ने छैन। मैले सम्बन्धित निकायमा निर्देशन दिइसकेको जानकारी गराउँछु र कसैले उठाएको थाहा पाएमा कारबाहीको दायरामा ल्याउने जानकारी गराउँदछु। त्यसलाई लिएर धादिङका स्थानीय सरकारले बैठक डाकेका हुन्। संयुक्त बैठकले संघ र प्रदेश सरकारद्वारा सञ्चालन हुने विकास निर्माणका कार्यमा सघाउने प्रति।